युरोपको म अध्यक्षबाट राजीनामा दिएर आएको। मलाई के लाग्यो भने त्यहाँ बसेर म बिलिनियर बनाउला, तर मेरो देश राम्रो भएन भने त्यो बिलिनियर हुनुको कुनै दम छैन। यो रकेट बनाउने, पठाओ बनाउने, तपाईँ टुडल बनाउने, यस्ता सेवा बनाउने, यस्ताहरूलाई हामी मेन्टरसिप दिन्छौँ। टोयलेट सफा गर्न अथवा सडक बनाउन जाने अभियान रोकिन्छ। कसैले ढुङ्गा हान्ने छैन, कसैले पानीको बच्चा गर्ने छैन, टियर ग्यास चल्ने छैन। तपाईँ एक घन्टाको लागि त्यहाँ उभिदिनुहोस्, सत्ता बदली। यो नोटबन्दी नगर्ने हो भने फेरि पुरानै नोट दुई नम्बरी काम गर्ने, सेटिङ गर्ने, उनीहरूले भोट किन्ने सम्भावना छ। अस्ति जति 76 जना शहीद बन्नुभयो, त्यो शहीदको परिवार, आत्मा, उहाँको सम्मान, भावना, स्पिरिट सबलाई लत्याइरहेको छ। जनमत चाहिँ दुई तरिकाले व्यक्त गरिन्छन्। हामी जुन इलेक्सनको कुरा गर्दैछौँ नि, इलेक्सन चाहिँ दुईटा हुन्छन्। एउटा चाहिँ मान्छेले खुट्टाले दिन्छ मतदान, के अर्को हातले दिन्छ। हातले दिने मतदान चाहिँ अहिले घोषणा गरेको इलेक्सन हो र खुट्टाले दिने मतदान चाहिँ जेनजी विद्रोह हो। हामीले कहाँ के गर्यौँ भने कुनै पनि विद्रोहको तरिका हेर्नुभयो भने मान्छेले खुट्टाले मतदान दिँदाखेरि जे बोलेका हुन्छन् त्यसलाई वैधानिकता दिनको लागि चाहिँ हातले मतदान दिने हो। अब हामी यहाँ हेरौँ है, अस्ति खुट्टाले मतदान दिँदै गर्दाखेरि त्यो सडकको त्यो भिडको माग के थियो र अहिले हुन लागेको इलेक्सनले के दिँदैछ, यो चिजको तालमेल मिले जस्तो मलाई चाहिँ लाग्दैन। यदि अस्ति भएका 76 जना सहित 2500 भन्दा बढी युवाहरू घाइते हुनुभएको छ, यो शहीदको आत्मा, यो भिडको मनोभावना र ती घाइतेहरूको पनि आत्मसम्मानलाई ख्याल गर्ने हो भने अस्ति खुट्टाले गरेको मतदानको वैधानिकताको लागि मात्र इलेक्सन हुने हो। अस्ति खुट्टाले गरेको मतदानको त्यसलाई चाहिँ इन्टरनेसनल्ली एक्सेप्टेबल टर्म्समा एक्सेप्ट गर्नको लागि मात्रै मतदान हुने हो। त्यो भिडले उठाएको नारा, त्यो भिडले बोलेको भाषा र त्यो भिडले चाहेको जुन सपना थियो त्यो सपनाको कुठाराघात गर्नको लागि इलेक्सन गर्नुको कुनै लजिक छैन, कुनै मतलबै छैन यो इलेक्सनको। पहिला त्यो भिडले के खोजेको थियो, त्यो भिडले के माग गरेको थियो, मान्छे सडकमा उत्रिएर खुट्टाले गरेको मतदान के थियो, छाती थापेर खुट्टाले गरेको मतदान हो अस्तिको। त्यो आन्दोलन भनेको छाती थापेर खुट्टाले गरेको मतदान हो। आज हामी बक्समा हालेको मतदानको कुरा गर्दैछौँ, जुन लुटिन सक्छ, बक्सा फेरिन सक्छ, भोट किनिन सक्छन्, त्यो मतदानले खुट्टा छाती थापेर खुट्टाले गरेको मतदानको अपमान गर्न मिल्दैन। यो विषयमा बहस नै भएको छैन। आज सुन्दैछु सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि बहस हुँदैछ। बहस गर्ने मान्छे को छन्? बहस गर्ने मान्छे तिनै छन् जसलाई अहिलेको बजारले नरुचाइएका मान्छेहरूले नियुक्त गरेका, अहिलेको बजारले नरुचाइएका मान्छेहरूको दलका सदस्य भएका अथवा दलको समर्थन गरेर न्यायाधीश बनेका मान्छेले अब बहस गर्दैछन्, अब त्यहाँ निर्णय गर्दैछन्। बहस गर्ने वकिलहरू उहाँका पार्टीका, निर्णय गर्ने न्यायाधीश उहाँका पार्टीका, अनि फैसला कसको पक्षमा हुन्छ? मलाई भन्नुहुन्छ भने त अहिलेको सर्वोच्चमा भएका सम्पूर्ण न्यायाधीशहरूलाई एकचोटि बर्खास्त गरेर एउटा अर्को न्यायिक समिति बनाएर टिभीमा लाइभ देखिने गरी अब बहस गर्नुपर्छ। म त दुनियाँका उत्कृष्ट मानिएका सबै देशहरू भ्रमण गरेर त्यहाँको सिस्टम सिकेर देखेर आएको मान्छे हो। अमेरिकाका केही अदालतहरूमा तपाईँ पब्लिकले, त्यहाँका सिटिजनले अप्लाई गरेर न्यायाधीश बन्न पाइन्छ, वर्षमा एकचोटि दुईचोटि। उनीहरू आफू त्यहाँ बसेर पब्लिकको जनमत लिएर फैसला गर्न पाउने व्यवस्था छ। जब तपाईँको सिस्टम राम्रो हुन्छ नि, व्यक्तिले फरक पार्दैन। जब सिस्टम चाहिँ व्यक्तिको गोजीबाट निस्किन्छ अनि हरेक कुरामा यस्तै समस्या हुन्छ। अस्तिको जनमत, अहिले बजारमा भइरहेको कुरा, इलेक्सनले ल्याउने नतिजा र सर्वोच्चमा भइरहेका बहस, यो तिनटै कुराले अस्तिको जनमतलाई लत्याइरहेको छ, अस्तिको मनोभावनालाई कुल्चिरहेको छ। अस्ति जति 76 जना शहीद बन्नुभयो, त्यो शहीदको परिवार, आत्मा, उहाँको सम्मान, भावना, स्पिरिट सबलाई लत्याइरहेको छ। त्यसैले म त के आह्वान गर्न चाहन्छु भने तपाईँ जेनजी आन्दोलनको दोस्रो दिन 10 बजे जो जहाँ हुनुहुन्थ्यो त्यहीँ उभिनुहोस्। अस्तिको कुरामा कसैले पनि सिरियसली लिएन, अस्ति के गर्ने भन्ने नै थाहा थिएन, खालि विद्रोह मात्रै भयो। अब हामी स्पष्ट एजेन्डा सहित अब के हुन्छ, देश कसरी बन्छ, देशको अर्थतन्त्र कसरी बनाउने, सुरक्षा नीति कसरी बनाउने, कूटनीति कसरी गर्ने भनेर हामी स्पष्ट खाकासहित आउँछौँ। तपाईँ उभिदिनुहोस् मात्रै, कसैले गोली चलाउने छैन।
कसैले ढुङ्गा हान्ने छैन, कसैले पानीको बच्चा गर्ने छैन, टियर ग्यास चल्ने छैन। तपाईँ एक घन्टाको लागि त्यहाँ उभिदिनुहोस्, सत्ता बदलिन्छ र त्यो सत्तामा जनभावना, जेनजीको भावना, शहीद परिवारको सपना र सम्पूर्ण आम नेपालीको सपना पुर्याउने काम हामी गर्छौँ। अहिले आएका कुराहरू हेर्नुहोस्, यो समानुपातिक के को लागि भन्नुहोस् त, कुनै दम नै छैन यसमा। अप्पर हाउसमा सबै समानुपातिक राखिदिउँ, राष्ट्रिय सभामा समानुपातिक मात्रै राखिदिउँ, त्यसले फरक पार्दैन। र प्रत्यक्ष निर्वाचित जहाँ हामी कहाँ व्यवस्था छ संसदको, संसदमा चाहिँ प्रत्यक्ष मात्रै राखौँ, त्यहाँ समानुपातिक हटाइदिउँ। अर्को कुरा, संसद मन्त्री बन्ने व्यवस्था हटाइदिउँ। जनप्रतिनिधि जो पनि बन्न पायो, कानुन बनाउन जाने हो संसदमा, संसद मन्त्री बन्न जाने होइन। त्यस कारण हामीले यो आमूल परिवर्तनका लागि एजेन्डाहरू तय गरिएको छ। त्यो एजेन्डामा तपाईँहरू सबैजना जब साथ हुन्छौँ, देशले आमूल परिवर्तन पाउँछ। देशले सपना, हामीले जुन सपना देखाएको छ त्यो सपना पाउँछ। लाइन लागेर विदेशको चाहिँ टोयलेट सफा गर्न अथवा सडक बनाउन जाने अभियान रोकिन्छ। हामी त्यसमै धेरै कुरा गर्न सक्छौँ। तपाईँलाई अलिकति मेरो जानकारी छैन होला, म भर्खरै मात्र टेस्ला युरोप, ओरिजिनल टेस्ला युरोपको म अध्यक्षबाट राजीनामा दिएर आएको। मलाई के लाग्यो भने त्यहाँ बसेर म बिलिनियर बनाउला, तर मेरो देश राम्रो भएन भने त्यो बिलिनियर हुनुको कुनै दम छैन। मलाई के लाग्यो भने म मेरो देशमा मेरो जनताले जुन कुरा देख्न सकेका छैन त्यो देख्नलाई हामी आउनुपर्छ भनेर म आएको। अहिले तपाईँले एकचोटि गुगल पनि सर्च गर्नु भने पाउनुहुन्छ है। टेस्लाको अध्यक्ष जस्तो पद भएको मान्छे मैले छोडिदिएँ। मलाई किनभने त्यो अध्यक्ष हुनु पछिको कुरा हो, फेरि पनि आउला, अरू त्यस्ता अरू अपर्च्युनिटी आउला, तर म नेपाल, मेरो नेपालीहरूले जुन सपना देखेका छन् त्यो सपनालाई साकार बनाउन सकिन्छ भनेर आएको। अर्को कुरा के छ भने मैले प्रचण्ड र केपी ओली प्रधानमन्त्री हुँदाखेरि नेपालको जिडिपी 3 वर्षमा 5 गुणा बढाउन सकिन्छ भनेर एक्सन प्लान सहित मैले डिटेल दिएको थिएँ। उहाँले सुन्न चाहनु भएन, गर्न चाहनु भएन। अहिले बजारमा भएको 12-13 बिलियन डलरको ट्रेड डिफिसिट अर्को वर्ष जिरो पार्न सकिन्छ भने मैले एक्सन प्लान दिएँ, उहाँले सुन्न चाहनु भएन। मलाई के लाग्यो भने अब लाग्छ हामी आफै अगाडि नसरिकन उहाँहरूले सुन्नेवालै छैन। किनभने उहाँले त झुटको खेती गरेर बजारमा के हुन्छ भने मान्छेहरूलाई अब 1000मा किन्न सकिन्छ कि 5000मा किन्न सकिन्छ कि रक्सीमा किन्न सकिन्छ कि मासुमा बोलाउन सकिन्छ कि बोलाएर भोट अब बाक्सा सकभर बाक्सै बदलेर हुन्छ कि चुनाव जितेर उहाँलाई शासन गर्नुहोस्। हामी के भन्दैछौँ भने जनताको जनभावना अब यति यसरी कुल्चाएर कुल्चिनेवाला छैन, कसैले मिसलिड गर्न सक्ने अवस्था छैन। अब हामी यस्तो सोसाइटीको परिकल्पना गरौँ। मैले त अहिले राष्ट्र ब्याङ्कलाई पनि एउटा आह्वान गरेको थिएँ, चुनाव अगाडि एकचोटि नोटबन्दी चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, यो नोटबन्दी नगर्ने हो भने फेरि पुरानै नोट 2 नम्बरी काम गर्ने, सेटिङ गर्ने, उनीहरूले भोट किन्ने सम्भावना छ। पहिलो कुरो, यो निर्वाचनले अस्तिको जनभावनाको कदर गर्दैन। अस्ति छाती थापेर खुट्टाले दिएको मतदानको अपमान हुने गरी अहिले हुन लागेको इलेक्सनले कुनै पनि त्यो सम्बोधन नै गर्दैन। जनताले बुझेकै छैन यो कुराहरू। त्यस कारणले बुझाउनु जरुरी छ, त्यसको नेतृत्व हामी गर्छौँ र सबै जनतालाई भन्छौँ हामी यसरी विकास गर्छौँ। कुनै भ्रमको खेती होइन, हामी सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने कुरा गर्दैनौँ, तर सिङ्गापुरभन्दा बेटर नेपाल बनाउन सकिन्छ, स्विजरल्यान्डभन्दा बेटर नेपाल बनाउन सकिन्छ। हामी त्यसमा 20 वर्ष अध्ययन गरेर, विश्व भ्रमण गरेर, विश्वका त्यस्ता सिस्टमहरू अध्ययन गरेर, त्यहाँको पुलिस कसरी चल्छ, प्रशासन कसरी चल्छ, सेक्युरिटी कसरी चल्छ, सबै हामी अध्ययन गरेर त्यहाँको इनोभेसन कसरी चल्छ। म त सिलिकन भ्यालीमा झन्डै 1.5 वर्ष बसेर म स्टार्टअप वर्ल्ड कपको पनि म ग्लोबल बोर्ड मेम्बर हो। यो रकेट बनाउने, पठाओ बनाउने, तपाईँ टुडल बनाउने, यस्ता सेवा बनाउने, यस्ताहरूलाई हामी मेन्टरसिप दिन्छौँ। प्रविधि राम्रो हुने हो भने हेर्नु त आज इजरायल प्रविधिको बेसमा उसले के हुन्छ दुनियाँ रुल गरिरहेको छ। मिडल इस्टमा त इजरायल भनेर साथ यस्तो अरू देश यसरी हल्लिन्छ, किन भन्दा ऊ प्रविधिमा छ। त्यो प्रविधिबाट हामी रात दिन काम गरेर यो दुनियाँ बदल्न पनि हिँडेका मान्छे हो। अब हामीले के गर्छौँ भनेदेखि एउटा खाका तयार गर्छौँ, त्यो खाकामा तपाईँहरू आउनुहोस्, यो झुटको खेती बन्द गरिनेछ, राष्ट्रिय सेक्युरिटी पोलिसी ल्याइनेछ, जहाँ नेपालीहरूले नेपालको लागि काम गर्दैन, गलत काम गर्छन्, पदमा पुगेर भने तिनीहरूलाई स्वयं तुरुङ्गमा झुन्ड्याइनेछ। त्यसरी हुँदै हुँदैन। हेर्नुहोस्, देशप्रति गद्दारी गर्न पाउने छैन र त्यसरी हामी अगाडि बढाउनेछौँ। र अब एउटा नयाँ युगको सुरुवातको लागि नयाँ सोच जरुरी छ। नयाँ सोचलाई कार्यान्वयन गर्नको लागि तपाईँहरूको खुट्टामा खुट्टा, हातमा हात, साथमा साथ जरुरी छ।